कालेबुङ गोरखा गौरव संस्थानको आमसभा गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरिएको छ।
केटिभी समाचारका सरप्राइज।
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743. New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong.
2022 सालमा स्थापित गोर्खा गौरव संस्थानले विभिन्न सांस्कृतिक, भाषिक र जनसरोकारका कार्यक्रमहरू लगातार रूपमा गर्दै आइरहेको छ। यसै क्रममा यस संस्थालाई अझ सशक्त र व्यवस्थित बनाउन संस्थाको पहिलो आमसभा शनिबार सम्पन्न गरिएको हो। वरिष्ठ सदस्य पीके प्रधानको अध्यक्षतामा सम्पन्न सभामा कोर कमिटी सदस्यहरू, साधारण सदस्यहरू लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। यसै क्रममा विगत वर्षहरूमा संस्थानले गर्दै आइरहेको विभिन्न गतिविधिहरूमाथि कोर कमिटी सदस्य संयोजक नरेन्द्र तामाङले सभालाई जानकारी गराएका थिए। सुधीर घलेले सञ्चालन गरेको सभामा कोषाध्यक्षको प्रतिवेदन उपेन्द्र घतानीले राखेका थिए भने अडिट विषयको सम्पूर्ण जानकारी कोर कमिटी सदस्य हेमकुमार सापकोटाले राखेका थिए। यसरी नै गोर्खा गौरव संस्थानको विभिन्न क्रियाकलापहरूबारे सदस्यहरूले मन्तव्यहरू राखेपछि संस्थानको लिखित रूपमा तयार गरिएको संविधान पुस्तिका सभाका अध्यक्ष पीके प्रधानले सार्वजनिक गर्दै आजकै मितिदेखि यो संविधान संस्थाको निम्ति लागू भएको घोषणा पनि गरेका छन्। संस्थानलाई व्यवस्थित र सशक्त बनाउन यसको विभिन्न ढाँचाहरू तयार गरिएको र आउँदो दिनहरूमा यसलाई अझ प्रभावकारी रूपमा अघि बढाउँदै लैजाने पनि सभामा छलफल गरिएको छ। संविधान अनुरूप गोर्खा गौरव संस्थानलाई सञ्चालन गर्नको निम्ति 41 जनाको कार्यकारी समिति चयन गरिएको छ, जसमा 10 जना सल्लाहकारहरू, 3 जना कोषाध्यक्षहरू अनि 7 जना संयोजक अनि अन्य कोर कमिटी सदस्यहरू चयन गरिएको छ। उक्त चयन प्रक्रियालाई सुचारू रूपमा सम्पन्न गर्न बीटी कलेजका पूर्व प्राचार्य महेन्द्र भुजेल चुनाव अधिकारीको रूपमा रहेका थिए। नवगठित पदाधिकारीहरूलाई चुनाव अधिकारी महेन्द्र भुजेलले शपथ दिलाएपछि सभाको पहिलो चरण समाप्त गरिएको थियो। यसरी नै सभाको दोस्रो चरणमा भावी कार्यक्रमहरूबारे व्यापक छलफल गरिएको थियो। सभापछि संयोजक सुधीर घलेले विस्तृत जानकारी दिएका छन्।
नमस्ते, जय गोर्खा सम्पूर्णलाई। म गोर्खा गौरव संस्थानको पक्षबाट है आज गोर्खा गौरव संस्थान खोलेको झन्डै लगभग 3 वर्ष पश्चात होइन, गोर्खा गौरव संस्थानको आज एउटा एनुअल जेनरल मिटिङ भयो, एजिएम भयो होइन, जसमा हामीले सोचेको भन्दा पनि धेरै मात्रामा चाहिँ आज हाम्रो सदस्यहरू सभामा आइदिनु भयो र विशेष गरेर आजको सभालाई हाम्रो पीके प्रधानज्यू सभाध्यक्ष, उहाँले सभाध्यक्ष महोदयको आसनमा बसिसके पश्चात हामीले आजको हाम्रो एनुअल जेनरल मिटिङलाई सुचारू रूपले अगाडि बढायौँ र विशेष गरेर गोर्खा गौरव संस्थानले जुन चाहिँ आफ्नो संस्थालाई गठन गरेको थियो, एउटा सांस्कृतिक अभियान, सांस्कृतिक एउटा क्रान्ति अगाडि बढाउनु, हामीले बिर्सिँदै गएको संस्कृतिहरूलाई फेरि एउटा पुनर्जागरण गर्ने हिसाबले जुन प्रकारको हामीले एउटा पहल चालेर गोर्खा गौरव संस्थानले आजको दिनहरूसम्म काम गरिरहेका थियो, अब उपरान्त पनि हामीले आउँदो दिनहरूमा यसरी नै सुचारू रूपले हाम्रो कार्यक्रमहरू गर्ने, सांस्कृतिक कार्यक्रम मात्रै नभएर जाति हितको निम्ति पनि काम गर्नुपर्छ भन्ने एउटा सोच लिएर आजको दिनदेखि हामीले पुरानो हाम्रो कमिटीलाई विघटन गरेर आज हामीले एउटा नयाँ कमिटी गठन गरेका छौँ। नयाँ कमिटी गठन गरे पश्चात आज हामीले हाम्रो एउटा गोर्खा गौरव संस्थानको आफ्नो संविधान पनि हामीले एडप्ट गरेका छौँ र आउँदो भविष्यमा हामी खालि कालिम्पोङमा मात्र नभएर तर हामी सम्पूर्ण भारतभरि छरिएर चाहिँ अब हाम्रो गोर्खा गौरव संस्थानको योजनाहरूलाई, कार्यक्रमहरूलाई अघि बढाउनेछ भन्ने यो सोच विचारहरू, यो अभियानलाई फेरि अगाडि बढाउँदै आउँदो दिनहरूमा पनि गोर्खा गौरव संस्थान जाति संस्कृतिको निम्ति मरिहत्ते नै भएर काम गर्छ भन्ने हामीले यो आज एउटा प्रण लिएका छौँ। धन्यवाद।
गोर्खा गौरव संस्थानले अब आगामी दिनहरूमा जातिको संस्कार, संस्कृति र परम्पराको जगेरासँगै पहाडको जमिन बचाउने र जातिको हितमा अन्य धेरै कामहरू गर्ने संकल्प आजको साधारण सभाले लिएको जानकारी संयोजक नरेन्द्र तामाङले दिएका छन्।
अघि कुरा भइसक्यो, 2022 सालको मार्च महिनाको अन्ततिर गठन भएको हो यो गोर्खा गौरव संस्थान। र 2022 को मार्च महिनामा गठन भएपछि हामीले अप्रेलको 14 तारिक अथवा पहिलो वैशाखको कार्यक्रमबाट हाम्रो क्रियाकलापहरू सुरु भएर हामीले काम सुरु गरेका हौँ। र त्यहाँदेखि म तपाईँहरूलाई छोटोमा हामीले के के गर्यौँ अलिकति हामी बुझौँ र त्यसलाई अलिकति रिक्याप हामी हेरौँ। हामीले पहिलो वैशाख 2022 को समय तपाईँहरू कल्पना गर्नुहोस्, त्यति बेला के थियो भने जय गोर्खा है भन्ने अथवा गोर्खा जातिको संस्कार संस्कृति यो वेशभूषा भन्ने कुराहरू त प्रायः त्यो 17को आन्दोलनपछि नै एक खालको एउटा के भन्नु एउटा कोमाबाट चाहिँ हामी निस्केको अवस्थामा थियो। र त्यति बेला त्यो समयमा चाहिँ हामीले एकदमै महसुस गऱ्यौँ है, यस्तो सांस्कृतिक कार्यक्रमहरू पनि नहुने हुँदाखेरि चाहिँ त्यसपछि हामीले 2022मा चाहिँ हामी फर्स्ट बसेर चाहिँ हामीले सुरु गरेका थियौँ। र अघि सुधीर दाजुले पनि भन्नुभयो कि यो चाहिँ हामीले त्यत्तिकै एउटा म्युचुअलमै चलिरहेको संस्था आजसम्म पनि त्यसरी नै चलिरहेको थियो छुट्टै प्रकारले। अनि अब आउँदो दिनमा पनि यो संस्था अलिकति भए पनि आउट अफ the box नै हुन्छ। त्यो अरू जस्तो ट्रेडिसनल संस्था जस्तो चाहिँ हामीले नबनाउने नै कोसिस गरेका छौँ। र कतिवटा संस्थाहरू हुन्छ प्रेसिडेन्ट सेक्रेटरी भएपछि छोड्दै नछोड्ने संस्थाहरू धेरै देखेका छौँ, काम पनि हुँदैन। तर यहाँ चाहिँ जो काम गर्छ उसले पोस्ट लिन्छ, जो काम गर्दैन उसको पोस्ट छ भने पनि ऊ काम लाग्दैन। त्यस्तो सिस्टम हामीले कतिवटा कुराहरू चाहिँ यो आजको संविधानमा नयाँ बनाएका छौँ। र हामीले सुरु गर्दा पनि नयाँ सोचमा यो संस्था परम्परागत ढाँचाको संस्था नगरौँ र एउटा छुट्टै खालको एउटा विचारको यो अभियान हो भनेर हामीले सुरु गरेका थियौँ। र पहिलो वैशाख गऱ्यौँ र भव्य हामीले सफल भयो त्यो। त्यसपछि हामीले असार 15 कार्यक्रम गऱ्यौँ। असार 15 हामीले पर बमबस्ती एनिमल सेल्टरमा हाम्रो जसबहादुर छेत्री दाजुको विशेष सहयोगमा त्यहाँ हामीले फर्स्ट असार 15 गरेका थियौँ। एकदमै त्यो भव्य भएको थियो। त्यसपछि हामीले केही सामाजिक कार्यक्रमहरू पनि गऱ्यौँ। एकजना कपिल बराइली भन्ने एकजना भाइको घर पनि बनायौँ हामीले, बनाइथ्यौँ है, त्यो एक्सिडेन्टमा आफ्नो परिवार गुमाउने भाइको। त्यसपछि हामीले 15 अगस्तहरूमा यो अब स्वतन्त्र दिवसहरूमा सहभागिता जनायौँ। मेन रोडमा झन्डा लगाउने कामहरू हामीले गरेका थियौँ। त्यसपछि शहीद मेजर दुर्गा मल्लको शालिग अनावरण भयो, यहाँ बनाइयो भारतीय गोर्खा परिसङ्घद्वारा। पिके अङ्कलहरू हुनुहुन्थ्यो, अनिता आन्टीहरू हुनुहुन्थ्यो, अनिता भूषाल दिदीहरू आन्टीहरू हुनुहुन्थ्यो। उहाँहरूले सबैले गर्दाखेरि हामीले पनि त्यहाँ कन्ट्रिब्युसन गरेर सहयोग गरेका थियौँ गोर्खा गौरव संस्थानबाट। त्यसपछि हामीले 2022 सालमा पहिलोचोटि गोर्खा मेलाको कन्सेप्ट सुरु गरेर गोर्खा मेला हामीले गरेका थियौँ मेलाटारमा। त्यो अलिक भिन्दै खालको गोर्खा संरक्षण समिति, गोर्खा संस्कृति सङ्घको पहिलो गोर्खा मेला हामीले 2022मा गऱ्यौँ, जुन मेलामा चाहिँ रोटेपिङ छैन होइन, जुवा तास छैन, घुर्नी छैन, त्यो क्या दुनियाँभरको पैसा उडाउने चिज छैन, तर हाम्रै मान्छेको सहभागिता, हाम्रै मान्छेको।
आज सम्पन्न सभामा नयाँ कोर कमिटी गठन गरियो, जसमा मूल रूपमा 7 संयोजकहरूमा नरेन्द्र तामाङ, सुधीर घले, प्रणय गुरुङ, डाक्टर रेकमणि शर्मा, जसबहादुर छेत्री, निरियस मुखिया अनि देवेन सुब्बा चयन गरिएको छ। यसरी नै 3 जना कोषाध्यक्षहरूमा हेमकुमार सापकोटा, उपेन्द्र घताने अनि लम्हु जिम्बा चयन गरिएको छ। यसरी नै 10 जना सल्लाहकारहरूमा पीके प्रधान, मणिन्द्र भुजेल, कुमार भूषाल, भीम गिरी, शिला थामी, चुडामणि लाबर, अनिता भूषाल, गणेश छेत्री, किरण सिंह, पुष्प दुलाल चयन गरियो भने अन्य कोर कमिटी सदस्यहरूमा महेश दाहाल, राकेश मुखिया, आशिष छेत्री, रवि दर्नाल, दिलीप छेत्री, प्रमोद गुरुङ, दिपेन्द्र कालीकोटे, प्रदीप लोहागुन, विक्की सुब्बा, चन्दन परियार, विकास छेत्री, ओमप्रकाश शर्मा, अनिल रुम्तेल, लीला भुर्तेल, कुमार छेत्री, चरित्र पाखरिन, सविता तामाङ, रञ्जना शर्मा, सरस्वती थापा, पवित्र भुजेल, योजना खनाल, प्रमिला तामाङ, सुनिता राई, राधिका छेत्री, सुमन छेत्री अनि कुन्दन पोखरेललाई चयन गरिएको छ। यसरी नै कोर कमिटी क्षेत्र प्रतिनिधिको रूपमा कुमाईबाट उत्तम खवास राखिएको छ।
मेरो क्लियर सिद्धान्त, जहाँ राम्रो काम हुन्छ त्यहाँ स्थान दिनै पर्छ कसैले पनि। मेरो क्लियर सिद्धान्त, जहाँ राम्रो काम हुन्छ त्यहाँ स्थान दिनै पर्छ कसैले पनि। त्यसको लागि केही औपचारिक रूपमा खोज्नु, कसैलाई पर्मिसन लिनु पर्दैन। अनि पैसामा ट्रान्सपेरेन्सी अनि कार्यक्रम, यो तीन चलाउने संस्था दीर्घायुसम्म यो चल्छ, यो प्र्याक्टिकल हो, यसलाई हामीले अनुभव गरेको छौँ। आज गोर्खा गौरव संस्थाले यो गर्दै आएको कारणले 4 वर्षको बादमा यो साधारण सभा हुँदा पनि यति जमघट भएको हामीले देखियो। सबैलाई हार्दिक बधाई र शुभकामना टक्राउँदछु।
अनि मणिन्द्र सर हुनुहुन्छ, उहाँको तर्फबाट अहिले हामी आजको हाम्रो यो जुन चाहिँ कार्यक्रमको आजको जुन चाहिँ एनुअल जेनरल मिटिङको सबैभन्दा ठुलो काम यो जुन चाहिँ संविधान जुन चाहिँ हामीले प्रतिवेदन बनाएका छौँ, संविधान बनाएका छौँ, यसको विमोचन गर्न गइरहेका छौँ।
र अहिलेसम्म आजसम्म यो कमिटी गठन भएर काम गरिरहेको थियो। उहाँ यो कमिटी आजको दिन अहिले विघटन गर्ने घोषणा गर्दछु अनि कमिटीलाई नयाँ कमिटी चयन गर्नुको लागि म निवेदन पनि गर्दछु। Thank you.
के प्रधान, चुडामणि लावत, कुमार भूषाल, शिला थामी, भीम गिरी, गणेश छेत्री, किरण सिंह, अनिता भूषाल अनि पुष्प दाहाल, पुष्प दुलाल। संयोजकहरूमा तपाईँहरू जति पनि नाम छ कृपया यता आइदिनु होला। अनि संयोजकहरूमा सुधीर घले, नरेन्द्र तामाङ, निरेश मुखिया, जसबहादुर छेत्री, प्रणय गुरुङ, डाक्टर रेकमणि शर्मा अनि देवेन्द्र सुब्बा चाहिँ तपाईँ यहाँ आइदिनु होला। कोषाध्यक्ष लमु जिम्बा, उपेन्द्र भतानी, हेमकुमार सापकोटा। सदस्यहरूमा कोर कमिटी कुमारी छेत्री, सचित्र पाखरिन, सुचित्र पाखरिन, सविता तामाङ, चरित्र पाखरिन, सविता तामाङ, दिलीप छेत्री, प्रदीप लोहागुन, दिपेन्द्र, सरस्वती थापा, पवित्र भुजेल, आशिष छेत्री, राकेश मुखिया, रवि दर्नाल, महेश दाहाल, दिपेन्द्र कालीकोटे, विक्की सुब्बा, चन्दन परियार, योजना खनाल, विकास छेत्री, अनिल रौतेल, लीला भुर्तेल, विकास छेत्री, प्रमिला तामाङ, सुनिल राई, सुमन छेत्री, राधिका छेत्री, सुनिता राई, सुमन छेत्री अनि राधिका छेत्री अनि उत्तम खवास। जति पनि तपाईँहरू निर्वाचित विभिन्न पदको निम्ति निर्वाचित सदस्य हुनुहुन्छ, म भन्छु मेरो पछि पछि तपाईँहरूले मैले भनेको कुरालाई दोहोऱ्याउनु होला। हामी गोर्खा गौरव संस्थानका विभिन्न पदहरूका निम्ति निर्वाचित सदस्यहरू गोर्खा गौरव संस्थानको संविधानमा उल्लेखित नियमावलीहरू पालन गर्दै आफ्नो उत्तरदायित्व, हाम्रो योग्यता अनि दक्षताले भ्याएसम्म हाम्रो संस्कार संस्कृति तथा जातीय हितको निम्ति काम गर्नेछौँ भनी आज यो वचनबद्धता जाहेर गर्दछौँ। धन्यवाद।